ए हाम्रो टोली त यतैभरि रहेछ नि त।
मान्छेलाई दोषेर किटेर त्यसो चाहिँ नगर्नु, सुझाव।
अब यस्तो यतातिर त सुरु भइसक्यो काम, अब एकैचोटि गर्दा त हुन्थ्यो भन्ने यताको
मैले उहाँलाई फोन राति फोन गरेर भने होइन, आरोप गर्न गलत भयो त तपाईँहरूको आरोप। के ले आज स्टार्ट याद छैन मलाई भन्नु न। म त तपाईँहरूको छिमेकी हो यार,
त्यही हो नि होइन।
त्यो हामी सबै
छिमेकी हो नि यार।
ल यहाँ के वितरण
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी महादेव चोकमा आइपुगेका छौँ र जहाँ चाहिँ देउराली जाने बाटो अहिले यति बेला कालोपत्रे धमाधम भइराखेको छ। दर्शक महानुभाव, यो जम्मा कति फिट हुनुपर्ने रहेछ?
लम्बाइ यो 700 मिटर छ।
700 मिटर। हिजो
म यहीँ अगाडि थिएँ।
दर्शकवृन्द यति बेला
आज मेयर साहब यो एक लाइन चाहिँ पल्लो कुना हानौँ कि भन्दैछु।
हो, पानी पर्ला जस्तो पर्ला जस्तो।
तर एउटा ऊ चाहिँ अलिकति हान्यो भने ट्याग हानेपछि माल आए पनि राति पनि गर्दा पानी रहे पनि गर्न मिल्छ कि, तर यो हानेन भने चाहिँ गर्न मिलेन। फेरि
भने के?
भन्न खोजेको यसको यो छ नि, यसको अठ्याउने पकड, यदि यो चिसोमा गऱ्यो भने यो अठ्याउँदै अठ्याउँदैन,
ए पानी पर्ला।
पानी परे पनि फरक पर्दैन। त्यही भएर यो चाहिँ हामी पहिले हानिहाल्छौँ क्या सेफको लागि। फाइदा आयो जस्तो छ।
दर्शकवृन्द यति बेला हामी यो
सबै सामान ल्याएर
अत्यन्तै सुन्दर
भर्खर हो कि के हो यो?
सडक कालोपत्रे धरानका विभिन्न वडाहरूमा यति बेला भइराखेको छ दर्शक महानुभाव। र योभन्दा अगाडि बुद्ध चोक 18 नम्बर वडा जहाँ मेयर साहबकै घर अगाडि भएको थियो भने त्यस पछाडि वडा नम्बर 17 को रेलवे चोक व्यस्त चोकमा त्यहाँ कालोपत्रे भएको थियो दर्शक महानुभाव। र माल लिएर यति बेला गाडीले ट्रिपरले चाहिँ त्यहाँ ल्याउँदै गरेको दृश्य हामी देखिरहेका छौँ दर्शक महानुभाव। अहिले चाहिँ यहाँ माल सकिएको र माल आउँदै गरेको भन्ने खालको कुरा त्यति बेला हामी जानकारी यति बेला हामी यो चिज हेर्दै गर्दाखेरि पनि बुझेका छौँ दर्शक महानुभाव।
प्याकेज रहेछ नि तपाईँको, त्यसले गर्दा राम्रो अनि के छ, हुँदैछ नि, राम्रै छ नि, सबै चलिरहेको छ नि।
हुँदैछ अहिले पनि।
पर पुलमा जाउँ एकचोटि ल।
र दर्शक यति बेला र अर्को कुरो मेयर साहब पनि यति बेला यहाँ आउनुभएको छ भने उपमेयरज्यू आइन्द्र विक्रम बेगाज्यूलाई पनि हामी अगाडि यो सडक अनुगमनको निमित्त आउनुभएको यति बेला हामी यहाँ देखिरहेका छौँ दर्शक महानुभाव।
अनि आइतबार कार्यपालिका, होइन कार्यपालिका आइतबार कार्यपालिका हो त। आयो छैन, सुन्दैछन् मान्छेले, थाहा छैन भनेको।
पश्चिमपट्टि सरी उत्तर पूर्वपट्टिको भागमा यति बेला हामी छौँ र समता पथको ठिकै यो चोकमा यति बेला हामी छौँ।
यो पारिपट्टि कमिटीहरूको खर्च गर्ने त्यो बगरकोटसँगै गर्ने भनेर भनेको थियो, एकैचोटि बाटोमा खिच्ने भनेर एक मिनट आएर नै गर्ने भनेको छ। बगरकोट छ नि, त्योसँग एकैचोटि गर्ने भन्ने कुरा नै भयो।
र यो सडकलाई तपाईँहरूले देखिरहनु भएको छ, निकै नै बिजोग अवस्थामा छ। यी सडकहरूलाई चाहिँ नै यति बेला मर्मत सम्भार स्तर उन्नति गर्नको निमित्त यति बेला चिटिक्क यसलाई हावा लगाएर चाहिँ नै चिटिक्क सफा बनाउने काम यति बेला भएको छ।
तपाईँ कताबाट?
म चाहिँ त्यो कन्टेस्टेन्ट आइकन मिस धरान आइकन 2024को
ए त्यता हेलो, हामी पुलमा यहाँ।
हामी यहाँसम्म कभर गर्छौँ र होइन, पर हो पर आज यहाँ उठ्दैन हौ, पानी पर्छ जस्तो लाग्छ नि। हिसाब गर्नु छ फेरि भोलि पर्सि यहाँ अनि ओछ्याउने अरे नि, भोलि पर्सि मान्द्रो उकाएको जस्तो उकाएर हेर हेर भन्ने नि फेरि पर्वतहरू।
मैले चाहिँ अहिले के पनि
दर्शकवृन्द, यति बेला यो बाटो पुरै सडकलाई पारेर चाहिँ सवारी साधनहरूलाई आवाजाही नै रोक लगाएर चाहिँ यति बेला यहाँ कालोपत्रे गर्नको लागि
हुँदैन होला हौ, आउँदैन
दर्शक महानुभाव,
थिकनेसमा फिनिसिङ राम्रो आउँदैन क्या, फिनिसिङमा थिकनेस राम्रो आउँदैन।
नमस्कार, के छ हौ साथी हो, ठिकै छ? आज के भयो आज किन लुगा खोजेको हौ त?
यसरी यस्ता खाल्टाखुल्टीहरू छन् तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यी खाल्टाखुल्टीलाई मर्मत सम्भार रिपिच सायद भन्छ यसलाई, रिपिच गर्नको निमित्त यति बेला धमाधम विभिन्न वडाहरूमा यति बेला खाल्टाखुल्टी भइरहेको छ। ठ्याक्कै यति बेला हामी चाहिँ यो सेउती पुलमा झन्डै झन्डै पुग्न लागेका छौँ र 5 नम्बर वडाका वडाध्यक्षज्यू अनि हाम्रा कवि सर मणिराज सरलाई पनि हामीले यो पुलमा देख्दैछौँ।
ए हाम्रो टोली त यतै भरिरहेछ नि त।
5 नम्बर वडाका वडा अध्यक्ष मनप्रसाद कवि सर
टोली त यता
नवीकरण
सासु भन्दा ए
अहिले यहाँको शिविर छ हिजो आजदेखि सञ्चालन गरेको यता यो भेगको लागि।
ए
अनि पहिला माथि देवी गाउँ 3 माथि थियो,
ल अब यतातिरबाट निकाल्दा पनि हुन्छ यसपालि च्यानलिङ गरेर। तर कहाँ राख्ने?
यहाँ त अतिरिक्त पहिला
तर कहाँ राख्ने त सामान राख्ने ठाउँ?
हामी ठ्याक्कै यति बेला
मेयरज्यूलाई हामी नै थियौँ यहाँ गर्दै गर्दा एक्कासी पारिपारिबाट त होइन गर्ने त
यसपालि ठ्याक्कै गरिहाल्नु।
अनि अब यो यस्तो हो नि त, अब पुलको काममा त
त्यो त आइहाल्छ नि हजुर, एक्कासी त होइन, आइ नै हाल्छ।
यो मुक्तिला होइन माथिको
यो मामिलामा नि मैले
यो पहिरोदेखि उता हो मुक्तिला सर, पहिरो नाम
त्यो बाटो बनाउने भन्ने कुरा क्लियर भएको बनाउने भन्ने नै हो होइन। राष्ट्रवाला मलाई अलिकति मलाई पनि परेको छ क्या पऱ्यो होइन। त्यो सँगै बनाउने भन्ने कुरा हुँदा हुँदै तपाईँहरू चाहिँ फेरि चाहिँ 1200 कुरा गरेर हुन्छ भने क्या।
होइन यस्तो नि त, अब तपाईँको हो त्यो हो कि
सुन्नु न, भएको कुरा हो नि त, हो कि हो कि भन्नु त। अनि यस्तो मैले त्यो गर्नु हुँदैन क्या साथीभाइहरू, हामी गर्दैछौँ गर्छौँ, आज भनेको होइन हिजोदेखि भनिरहेको छ, जसरी गर्ने भनेर भनिरहेको छ। अनि मान्छेलाई दोषेर किटेर त्यस्तो चाहिँ नगर्नु, त्यो सुझाव मैले उहाँलाई फोन राति फोन गरेर भने
अब यस्तो यतातिर त सुरु भइसक्यो काम, अब एकैचोटि गर्दा त हुन्थ्यो भन्ने यताको
होइन होइन, आरोप गलत गलत भयो त तपाईँहरूको आरोप के ले आज स्टार्ट याद छैन मलाई भन्नु न। म त तपाईँहरूको छिमेकी हो यार,
त्यही हो नि त होइन।
त्यो हामी सबै एउटै हो नि, तपाईँ हाम्रै होइन, तपाईँको हाम्रै हो, हाम्रो तपाईँ नै हो।
छिमेकी हो नि यार। मान्छेलाई तपाईँलाई पनि गाली गर्नु उठ्दैन, रिस उठ्दैन, पचाइन्द गर भने बन्छ भनेर कतिवटा भनेको भन्नु त, त्यहाँ सल्लाह भएको छ बन्छ भनेर।
त्यो त्यस्तो भएर अनि त्यो भएर त्योबाट चाहिँ मैले अनि त्यहाँबाट चाहिँ हटाऊ है भनेर हटाएँ।
त्यस्तो गर्नु हुँदैन नि साथी, नगर्ने भनेर कसैले भनेको छ भने त म आफै गर्छु, हामी लाग्छौँ भनेर।
अब यो त तपाईँकै हो एरिया, तपाईँ नै हो सबैतिर हाम्रो हो, हाम्रो तपाईँ
सबैको हो नि, तपाईँ हाम्रो सबैको। छिमेकीदेखि भान्सामा फेरि मैले भनिदिएको छ नि,
हो त हो त, मैले बुझेँ क्या।
त्यस्तो गर्नु हुँदैन नि पोलिटिक्स।
दर्शकबिन अलिकति यहाँ जुन पुलको अगाडिपट्टिको कालोपत्रेसँगै अगाडिपट्टिको कालोपत्रे जहाँ यो पुलको मुखमा पनि केही बिग्रेको छ त्यहाँ पनि बनाइदिनु भन्ने खालको आशा उहाँले राख्नु भएको रहेछ। तर अब विशेष के कारणले गर्दा त्यता हुन सकेन भन्ने विषयमा चाहिँ यतापट्टिको वासीको अलिकति आक्रोश होला सायद। अहिले हामीले बुझ्दै गर्दाखेरि चाहिँ अलिकति उपमेयरज्यू लाई हुन्छ नि अब लेखिएको जुन चाहिँ तोकिएर लेखिएको कारणले गर्दा अलिकति रिसाउनु भएको जस्तो मलाई चाहिँ लाग्यो। सायद आज मेयर साहबले आउँदै हुनुहुन्छ होइन, जुन यो स्थल जहाँ चाहिँ कालोपत्र गर्नु पर्थ्यो, पक्कै पनि अब 5 नम्बर वडावासीको एउटा चाहना थियो त्यो कालोपत्र गर्ने, त्यो चाहना पनि सायद अब मेयर साहब आइसक्नु भएको छ, उपमेयरज्यू पनि आइसक्नु भएको छ, पक्कै पनि पुरा हुनेछ मलाई लाग्छ। जुन बाटो चाहिँ यही नै हो भन्ने लाग्छ मलाई दर्शक महानुभाव,
यो होइन त
यही बाटो नै।
हालेर यो कसरी हुन्छ राम्रो, यो कसरी हुन्छ? हामी यसलाई काट्छौँ,
सुरुमा हामी काटेर साइडमा काटेर अलिकति यसलाई वाइट गर्छौँ।
काट्छौँ। ए अच्छा,
वाइट गरिसके पछाडि माल कति चाहिने हामीले स्केलाइज गर्छौँ इस्टिमेट अनुसार।
ए ए ल, यो त्यहाँसम्म बनाइदिनै पर्छ।
अनि त्यो अलिकति त्यो माथि ओभर
यो इज्जतको सवाल पनि भयो। मैले अस्ति यहाँ फेरि पब्लिकको सामान्य बोली पनि सकेको छु, मैले बोलेपछि फेरि सकिगयो।
67 मिटर छ लम्बाइ।
यो सफारीहरूलाई
सकिदिएँ।
सफारी त अब आउँदैन, तल मान्छे लिएर आयो भने ओह्राल्छ नि त्यहाँ तल।
नाप गरिसकेको छ, 67 मिटर छ। मैले चाहिँ नाप गरेर
मलाई नै आडै निर्देशन ट्याग चारमा गर्ने। अनि वाटर बेन यो बेस सब बेस त यही भइगयो होइन।
त्यही हो, तर यसलाई यहाँ अलिकति पुग्दैन, यो
लेभल लेभल
अब
वाइट गरेपछि कति आवश्यक पर्छ त्यति झारेर
अनि हाम्रो बहुसांस्कृतिक पार्क बनिसक्यो, आफै बन्दैछ, अटोमेटिक हो कि क्या हो?
त्यो सवाल पनि के गर्नुभयो, यो हाम्रो प्रतिष्ठाको सवाल पनि भयो, यहाँ वडा अध्यक्षको यहीँ हुनुहुन्छ होइन।
म गरिहाल्छु।
अब त्यसलाई के अनि अर्को कुरो अस्ति मैले पोहोर चाहिँ मैले ल्याइनँ, हामीलाई यो के अरे हाम्रो खुल्ला व्यायामशाला यहाँ
ओपन जिम यहाँ दामी
ओपन त्यो तपाईँलाई मैले पोहोरै उयो छ, अनि पोहोर चाहिँ मैले भनिनँ किनभने पर्यटन त्यस्तै भएर मैले केही पनि मागेको
यहाँनिर।
यहाँ पनि छ। अनि माथिल्लो त्यो
ओपन जिम भन्ने चाहिँ खुल्ला व्यायामशाला, एक्सर्साइज गर्ने चाहिँ सामानहरू चाहिँ यहाँ राख्ने भएको छ।
त्यो त के अरे लिएर हटाएकै थिएन।
दुई भाइ कहाँ
यहाँ हाम्रो मेरै घरमा
ए यहाँ अघि
सामाजिक सुरक्षा
ए अहिले चलिरहेछ, कहाँ चालु छ?
अनि यहाँ चलिरहेको उहाँकै
दर्शकबिन, अब भने चाहिँ हामी वडा नम्बर 15 देखि 5 तर्फ जाँदैछौँ। यो सेउती खोलाले नै डिभाइड गर्छ वडा नम्बर 5 र 15लाई। आमामा कस्तो हावा चलिराखेको छ। यो बाटो चाहिँ अलिकति स्थानीय लगायत सवारी चालकहरूलाई चाहिँ एकदमै शास्ति बेहोर्नु परेको भन्ने खालको कुरा छ यहाँनिर। सफारीहरू चाहिँ मान्छे उतारेर चाहिँ चढाउनु पर्ने स्थिति, यो पक्कै पनि छिट्टै नै समाधान हुँदैछ।
यहाँ पो के हुँदैछ होला हौ, खै कसो काम चलिरहेको छ कता कता के हो। नमस्कार है। यहाँ यसो कुद्दै कुद्दै यता आइपुग्यो। ल नमस्कार छ सबैलाई, नमस्कार छ सबैजनालाई।
ल
हुँदैछ काम हाम्रो? नमस्कार है, नमस्कार है। ल काम धमाधम हुँदैछ।
यो राख्नु त।
ए कहाँबाट आउनुभयो नि दाजु, घर कता? माथि घर। ए ल, यहाँ के के वितरण हुँदै गरेको?
यो सामाजिक सुरक्षा भत्ता नवीकरण गरेको।
ए
ए सामाजिक सुरक्षा,
यो चाहिँ हामीले त्यो टोल टोलमा शिविर राखेको। तपाईँको माथि देवी गाउँमा 3 दिन बस्यौँ, अनि माथिल्लो देउरालीमा 4 दिन। अब यहाँ अब हामीले अहिले त्यो 11 गतेदेखि हामीले बिदा मानेको छैन।
ल चिया छ भने फिक्का खालको खाउँ। ए कविजी, विदाउट मिल्क।
सामाजिक सुरक्षा भत्ता नवीकरणको चाहिँ ठाउँ ठाउँमा यसरी उहाँहरूले चाहिँ टोली राख्नु भएको रहेछ।
माथि हाम्रो अब त्यो वडाकालयमा सफारीहरू पनि जाँदैन, टेम्पो मात्रै जान्छ, उकालो पर्छ नि त।
ए माथि।
अनि त्यो भएर चाहिँ तपाईँको टेम्पूले धेरै भाडा लिन्छ, अनि उहाँहरूको अलिकति भाडा पनि बचोस् र अलिक सुविधा पनि होस् भनेर यो चाहिँ त्यो घर घरमै गरिन्थ्यो, तर यो सबै बोक्नु पर्ने भयो कि यो घर घरमा त्यो साध्य नहुने भयो।
ठिक ठिक ठिक।
अनि त्यहाँबाट टोल टोलमा हामीले यो काम गरेको। हजुर, फेरि यो नेट वाइफाईको चाहिँ समस्या हुँदो रहेछ कि यहाँ।
घर घरमा त यो सम्भव पनि छैन।
अनि त्यो हामीले वर्ल्ड लिगसँग चाहिँ डाइरेक्ट कन्ट्याक्ट गरेर उनीहरूले चाहिँ हामी जहाँ सर्छौँ शिविर बस्छौँ त्यहाँ उनीहरूले जोडिदिन्छ कि।
ए
अनि 300 एचपीको चाहिँ यो जोडेको छ। अनि अब यो यहाँ सकेपछि फेरि यही चाहिँ हामी फेरि खोलेर वडामा
ए
वर्ल्ड लिगको
हुँदैछ उहाँहरू चाहिँ गर्नु
यहाँ यो फोटोकपीहरू सबै हामी फ्री गरिदिएको छ। यहाँ जति पनि डकुमेन्टहरू अहिले यो सबै फ्री।
ए
योभन्दा पहिला चाहिँ उहाँहरूले आफै फोटोकपी जान्थ्यो, पैसा तिरेर गर्थ्यो। यो साल चाहिँ हामीले दिएको छ। तर तपाईँको यो दिउँसो चाहिँ गर्नै नगर्ने
सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि चाहिँ टोल टोलमा चाहिँ वडा नम्बर 5 ले चाहिँ यति बेला चलाउनु भएको रहेछ।
लगभग 3 बजी हुँदैन, 3 बजेदेखि चाहिँ फेरि तपाईँको बिहान 4 बजीदेखि 10 बजीसम्म मजाले चल्छ।
दर्शकवृन्द, सामाजिक सुरक्षा भत्ता लिनुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई सहजताको लागि ज्येष्ठ नागरिक हुनुहोला होइन, शारीरिक हिसाबमा चाहिँ अलिकति अशक्तता हुनुहोला, उहाँहरूको लागि चाहिँ वडासम्म आउन सक्ने स्थिति हुँदैन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूको सहजताको लागि चाहिँ यति बेला ठाउँ ठाउँमा टोल टोलमा चाहिँ सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि चाहिँ यो अभियान वडा नम्बर 5 का मनप्रसाद लिम्बू अध्यक्षज्यूले चाहिँ चलाइराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। एकदमै खुसी लाग्यो, किनभने यो एकदमै उहाँ पनि एउटा जनमुखी जनता प्रेमी हुनुहुन्छ भन्ने कुरामा हामी यसैबाट पनि हामी प्रष्ट रूपमा चाहिँ हामी थाहा पाउन सक्छौँ। दर्शकवृन्द, यति बेला यहाँनिर उहाँहरूलाई चाहिँ यसरी राखिएको छ र सेवा प्रवाह यसरी यहाँ गरिराखिएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अझ घर घरमै लगेर चाहिँ उहाँहरूको चाहिँ नवीकरण गर्ने चाहना हुँदाहुँदै पनि यी सामानहरूलाई चाहिँ हामीले घर घरमै लान सक्ने स्थिति चाहिँ नहुने भएको हुनाले टोल टोलमा चाहिँ हामीले यो खालको चाहिँ कार्य गरिरहेका छौँ भन्ने खालको कुरा अहिले मनप्रसाद लिम्बू वडा अध्यक्षज्यूले यति बेला हामीलाई जानकारी गराउनु भयो, मेयर साहबलाई त्यही कुरा भन्नुभयो। दर्शक महानुभाव, जस्तो अघि कवि सर नि हामी यो सेउतीको पुलमा थियौँ, त्यहाँनिर उपमेयरज्यू पनि अलिक कड्किनु भयो, त्यो चाहिँ खास के थियो त्यस्तो विषय चाहिँ?
हजुर हजुर, यो यस्तो हो, यो त्यो जुन त्यो दुईवटा एप्रोच 15 र 5 मा रहेको एप्रोच चाहिँ बन्दै गर्दाखेरि यहाँ 5 नम्बरको आम जनताले चाहिँ पारी मात्रै बन्ने भयो, वारी नबन्ने भयो भन्ने तरिकाले चाहिँ हेर्नुभयो र उपमेयर र मेरो लगायत मेयर साहबसँगको छलफल चाहिँ भइराखेको नै थियो।
हजुर हजुर
तर यहाँको जनता यसो हेर्दाखेरि पनि 15पट्टि बन्ने वारी चाहिँ नबन्ने तरिकाको भइदियो नि त अहिले हेर्दा पनि। त्यो तरिकाले यहाँको आम 5 नम्बरवासीको थोरै चासो र त्यो चासो चाहिँ अब सामाजिक सञ्जालमा अलिकति सामाजिक सञ्जालमा चाहिँ अलिकति अलिक त्यो आक्षेपको दृष्टिकोणले चाहिँ लेखिएको थियो।
हजुर हजुर
त्यहाँ चाहिँ मेयर साहब सरी उपमेयर साहब विरुद्ध भनौँ न, उपमेयर साहबलाई चाहिँ अलिकति आलोचनात्मक तरिकाले चाहिँ टिप्पणी आएको थियो।
ए हजुर
त्यो हुँदाखेरि चाहिँ अलिकति उपमेयर साहब चाहिँ हल्का उहाँको भएको र त्यतिखेर नै मैले चाहिँ सबैलाई आग्रह गरेर यो पोस्ट चाहिँ हटाइदिउँ, अब समग्रमा बन्ने नै हो, बन्ने नै छ भन्ने तरिकाले उहाँहरूलाई सम्झाएर त्यो पोस्ट हटाएको अवस्था हो। खासै त्यस्तो ठुलो केही इस्यु होइन।
ए ल प्रश्न बनाउनु भयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द तपाईँहरूले बुझ्नुभयो होला, त्यहाँ उपमेयरज्यू पनि त्यहाँ केही छिन पड्किनु भयो।
उहाँ जस्तो मान्छे यहाँ टन्नै हुनुहुन्छ, उहाँहरू पनि हो,
10 बजे आउनुभएको, उहाँहरू सबै 10 बजे आउनुभएको, त्योभन्दा अगाडि आउनलाई हामीले सबैलाई पठाइसक्यौँ।
उहाँ पनि अघि 10 बजी नै आउनुभएको हो।
उहाँहरूलाई चाहिँ दिनभरि पर्खाएर राख्नुपर्ने हुँदाखेरि चाहिँ बुढाबुढीलाई यहाँ पर्खाएर राख्दा हामी फिल्डमा सेवा दिन आउँदा पनि अत्यन्त समस्या भइरहेको छ।
अनि 10 बजे भनेपछि अब अहिले 3 बज्यो, चलेकै छैन अहिलेसम्म।
अझ हामीलाई चाहिँ यो सर्भर चाहिँ स्पिड हुने हो भनेदेखि यतिखेर हामी लगभग सक्न लाग्थ्यौँ, तर अहिलेसम्म हामीले यो वार्डमा चाहिँ लगभग 1000 भन्दा बढी छ, अहिले 50% पनि हामी पुग्न सकेका छैनौँ।
फेरि चल्नु थालेपछि तपाईँको एक घन्टामा 30-35 जना काम हुन्छ यहाँ 900 जनाको गर्नु भने अब यो तालले त
अहिलेसम्म चाहिँ कतिको चाहिँ उहाँहरूको चाहिँ ऋण गरिदिइसक्नुभयो अहिले फिलहाल?
अहिलेसम्म हामीले लगभग 500, आज चाहिँ 500 पुर्याउँ, 500, अब आज चाहिँ 500वटा क्रस हुन्छ। तैपनि हामीले बिहान 6 बजी दिनमा सर्भर चल्यो भने त हामी 100वटा 150सम्म गर्न सक्छौँ कि सर्भर नचल्दा त दिनमा त 50-60वटा 70-80वटा भन्दा बढी गर्नै सकेका छैनौँ।
हजुर यता 10 बजेभन्दा यता अहिलेसम्म चाहिँ कतिवटा गरिसक्यो?
अहिले त एउटा पनि भएको छैन, सर्भर चलाएको छैन, एउटा पनि हुँदैन।
ए सर्भर चलेको छैन,
अनि अब 3 बजीसम्म त कार्डै हुँदैन, 3 बजेपछि कार्ड खुल्छ, त्यसपछि अनि क्रमशः अब हुँदै जान्छ। अनि जब 5 बजिसकेपछि चाहिँ अनि सर्भर फेरि एकदम स्पिड।
के कारणले त्यो चाहिँ सर्भर चाहिँ त्यस
अब यो केन्द्रीय समस्या हो, केन्द्रबाट यो सबैतिर एकैचोटि चल्ने हुँदाखेरि चाहिँ अब त्यो सर्भरलाई चाहिँ अब डाउन भएको होला। अब यो यहाँ मात्रै होइन, अब अधिराज्यभरिकै समस्या छ यो।
अलि भरे भरे? हजुर हजुर
अब यो सर्भर चाहिँ अति छिटो हुने भने अब हामीले नेटको समस्या हो कि भनेर नेट पनि हाई क्वालिटीको राखेका छौँ, नेटमा हामीले समस्या छैन। अब विद्युतमा पनि घरिघरि लाइन जान्छ, अब घरिघरि आउँछ, अब त्यो त्यति ठुलो समस्या त छैन, तर सर्भरलाई हामीलाई चाहिँ समस्या भएको छ। अब यसले गर्दाखेरि चाहिँ अलिक कठिनाइ भएको छ।
हजुर हजुर। यो सामाजिक सुरक्षा भत्ता टोल टोलमा गएर तपाईँले नवीकरण गर्ने एउटा सहजता बनाइराख्नु भएको छ होइन, कतिको लाभान्वित हुनुहुन्छ उहाँहरू?
उहाँहरू त धेरै लाभान्वित हुनुहुन्छ। अब मान्छेलाई चाहिँ बोकेर उहाँ वडासम्म लानु पर्दाखेरि गाडी भाडा लाग्ने, अब त्यो मान्छे बोकेर लाने मान्छे पनि नपाउने, अब त्यो हुन्छ।
हजुर
यहाँ हामी फिल्डमा आइसक्दा त अब उहाँको घर छेउमै बस्दाखेरि त अब त्यस्ता मान्छेलाई चाहिँ यहाँ सबैले सहयोग गरेर यहाँ ल्याउनलाई पनि सहज भएको छ। उहाँहरूलाई चाहिँ धेरै सहज भएको चाहिँ मैले अनुभव गरेको छु।
हजुर हजुर। अहिलेसम्म कुन कुन ठाउँमा तपाईँहरूले यो गरिसक्नुभयो, बाँकी कहाँ कहाँ बाँकी छ?
अहिले हामीले 5 नम्बर वार्डको देवी थानमा हामी देवी गाउँको मुना क्लबमा चाहिँ हामी त्यहाँ 4 दिन बसेर गऱ्यौँ।
हजुर
अनि त्यसपछि यहाँ खोप केन्द्र भवनमा त्यहाँ हामी लगभग 4 दिन 4-5 दिन बसेर गऱ्यौँ।
हजुर हजुर
र आजदेखि यहाँ चाहिँ यो तल्लो देउरालीको यहाँबाट चाहिँ हामी सुरु गर्दैछौँ।
हजुर हजुर। हुन्छ,
अब यहाँ हामी 2 दिन बस्छौँ। अब 2 दिनपछि चाहिँ अब वडा कार्यालयमै गएर हामी वडा कार्यालयबाटै अब छुटपुट सबैलाई चाहिँ हामी त्यहीँबाट चाहिँ सेवा अब लगभग आइतबारदेखि हामी वडामै जान्छौँ।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
म हिरालाल विश्वकर्मा, यहाँ गाविस सचिव अधिकृत छैटौँ।
दर्शकवृन्द, यहाँ हाम्रा बुढी आमा बुवाहरू आउनु भएको छ। अहिलेसम्म चाहिँ यहाँ सर्भर चलिरहेको छैन भन्ने खालको कुरा जानकारी भएको छ र दिनमा हामी सर्भर चलाउन सक्यौँ यदि भयो भनेदेखि 100 भन्दा बढी चाहिँ नि सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न सक्छौँ भन्ने खालको कुरा छ। तर सर्भर अलि भरे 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 3-4 हुँदै गएपछि चाहिँ अलिक सर्भर चल्ने, अहिले चाहिँ चलिरहेको अवस्था छैन भन्ने कुरा पनि छ दर्शक महानुभाव। र अध्यक्षज्यू, जस्तो यो जसरी सामाजिक सुरक्षा भत्ताको यो नवीकरण चाहिँ टोल टोलमा गएर गरिराख्नु भएको छ नि, यो अघिल्लो साल पनि हुन्थ्यो कि अथवा यही सालदेखि सुरु भयो यो खास?
हजुर हजुर, अघिल्लो साल चाहिँ तपाईँको यो राष्ट्रिय परिचय पत्र अनिवार्य भनेको थिएन होइन।
थिएन।
अनि त्यो नभएपछि हामी चाहिँ त्यो अघिल्लो साल चाहिँ घर घरमै गएर गऱ्यौँ हामीले घर घरमा गएर सही गराएर लेप्चे थिचाएर अनि त्यस पछाडि वडामा लगेर दर्ता गरेर फेरि हामीले चाहिँ टिएलओ मार्फत उहाँहरूलाई घर घरमै पुर्याइदिने काम गरेको थियो।
हजुर हजुर हजुर
यसपालि चाहिँ समस्या के छ भने राष्ट्रिय परिचय पत्र अनिवार्य भनेपछि हामीले फिङ्गरिङ लिनुपर्ने हुन्छ।
हजुर
यो फिङ्गरिङ यो लिँदाखेरि जो भत्ता खाने मान्छे उसको चाहिँ यहाँनिर यो अस्ति राष्ट्रिय परिचय पत्र खिच्दाखेरि 10वटा औँलाको यहाँनिर चाहिँ लिएको छ, आँखाको लिएको हुन्छ होइन।
हजुर हजुर।
त्यो मध्येमा एउटा चाहिँ यहाँ टच गरेर मिल्नुपर्ने हुन्छ।
ओहो।
अनि त्यो कारणले गर्दाखेरि यो अहिले कम्प्युटर, ल्यापटप, प्रिन्टर तपाईँको योहरू सबै बोक्नुपर्ने भएकोले घर घरमा त त्यो साध्य हुँदैन। तपाईँको अब टेबल पनि कम्तीमा 2-3 वटा चाहियो, अब फोटोकपी मेसिनहरू बोक्नु पर्यो, अनि यिनीहरू गर्नुपर्ने भयो।
हजुर
अनि त्यस पछाडि एउटा नेटको कुरो, नेट तपाईँ हामीले घरमा राखेको नेटले यो नचल्ने रहेछ।
हजुर हजुर
अनि त्यही भएर हामीले 300 एमपिएचको चाहिँ नेट जोडेको छु, यो नयाँ नयाँ नेट हो।
हजुर हजुर हजुर
अनि यो चाहिँ हामी जहाँ जहाँ शिविर बस्छौँ त्यतिखेर चाहिँ वर्ल्ड कम्पनीले चाहिँ आएर हामीलाई जोडिदिन्छ त्यहाँ होइन।
हजुर
अनि फेरि हामी सर्दाखेरि उसले पनि ठाउँ सारिदिन्छ। अनि त्यसो गरेर गर्नु परेकोले चाहिँ यो साल चाहिँ घर घरमा सेवा पुर्याउन नसकेर हामीले चाहिँ टोल टोल बस्ती बस्तीमा हामीले चाहिँ यो शिविर राखेको हो। अब यो तपाईँको सेउती खोलादेखि यता अनि यो अँधेरी खोलादेखि यताको यति एरिया चाहिँ लगभग लगभग अब भोलिसम्ममा सकिन्छ।
हजुर हजुर
अनि त्यस पछाडि अब सेरा खोलादेखि यता र अँधेरी खोलादेखि उता तपाईँको खैरेनी, ठेङ्गाबारी, साउनीको लागि चाहिँ वडामै सेन्टर पर्ने हुनाले अब हामी चाहिँ आइतबार सोमबारदेखि चाहिँ वडाबाट नै हामी सेवा पुऱ्याउँछौँ।
हजुर हजुर। वडाबाटै सेवा प्रवाह गर्नुहुन्छ। भनेपछि यो सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नको लागि कुन कुन कागजपत्र चाहिन्छ? राष्ट्रिय परिचय पत्र चाहिँदैन भन्ने खालको कुरा पनि कति ठाउँ त छ।
तपाईँको त्यो चाहिँ चाहिँदैन भनेर चाहिँ न्युजमा आएको छ, तर हामीले यहाँनिर चाहिँ इन्ट्री गर्दाखेरि लिँदैन, सिस्टमले लिँदैन त्यो है।
हजुर
अब त्यो राष्ट्रिय परिचय पत्र नमाग्छ।
हजुर।
अनि यदि राष्ट्रिय परिचय पत्र छैन र हामीले त्यो उपलब्ध गरिएन भने पनि हामी एउटा सादा त बनाइदिन्छौँ, तर पुससम्ममा चाहिँ अनिवार्य पुससम्ममा राष्ट्रिय परिचय पत्र उहाँहरूले ल्याउनु सक्नु भएन भने उहाँहरूको इन्ट्री हुँदैन।
ओहो,
त्यो चाहिँ अलि त्यस्तो यो सिस्टममै तपाईँको केन्द्रदेखि नै त्यो सिस्टम लागू गरेको छ।
ए भनेपछि त्यो फर्मै त्यस्तो छ त्यहाँनिर। हजुर
यहाँनिर चाहिँ अब राष्ट्रिय परिचय पत्र बिना पनि हुन्छ भनेर त व्यापक तपाईँको न्युजमा आयो, समाचारमा आयो होइन, तर यहाँ खोल्दाखेरि चाहिँ सिस्टममा खोलिँदैन है।
छ, आइराखेको छ। खोलिँदैन।
त्यसले गर्दाखेरि अनिवार्य त जसको राष्ट्रिय परिचय पत्र छ त्यसको देखाउने बित्तिकै ट्याक्कै ट्याक भइहाल्छ।
हजुर।
अब यो सर्वे चलेपछि अब त्यो नहुनेको चाहिँ के हुन्छ भने अब उनीहरूको त्यो राष्ट्रिय परिचय पत्रै माग्छ र पनि अब कति त अब हामीले मिलाउनु पर्ने हुन्छ। त्यो मिलाएको पनि तपाईँको पुससम्म मात्रै हुन्छ। त्यो पुस पछाडि चाहिँ
ए त्यस पछाडि चाहिँ जसरी पनि राष्ट्रिय परिचय पत्र बनाउनै पर्यो,
चाहियो। उहाँले त्यतिन्जेलसम्ममा उहाँले नम्बर ल्याउनु भएन भने उहाँ चाहिँ त्यो सेवा सुविधाबाट उहाँ वञ्चित हुन्छ।
वञ्चित हुनुहुन्छ।
हस्।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, 5 नम्बर वडाका वडा अध्यक्षज्यूसँग यति बेला हामी थियौँ र उहाँले साँच्चै राम्रो जनताको समस्यालाई मध्यनजर राखेर चाहिँ यसरी टोल टोलमा चाहिँ यो खालको चाहिँ नै काम गरिराख्नु भएको छ। उहाँलाई एकदमै स्यालुट गर्न चाहन्छु म। उहाँहरू जहाँ वडासम्म पुग्न सक्ने स्थिति छैन होइन, अनि शारीरिक हिसाबमा पनि उहाँहरू वडासम्म पुग्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूलाई चाहिँ टोलमै आएर उहाँले चाहिँ यो सेवा प्रवाह गरिराख्नु भएको छ। उहाँलाई एकदमै पुनः फेरि दोस्रो पटक पनि स्यालुट गर्न चाहन्छु।
सहयोग नगर्ने। ए ल ल है, कता हो हाम्रो साथीहरू?
ल सामाजिक
ल यता।
यता फर्किनु न, तपाईँ चाहिँ यता फर्किनु। ल अब समाउँदै गरेको ल
ल
तपाईँ यतापट्टि सामाजिक
ल है,
बहिनी अलि यता वडा सदस्य
सुरक्षा भत्ता पहिलो यति बेला यहाँ मेयर साहबले चाहिँ वडा अध्यक्षज्यू
हो, कहिले हाम्रो है के अरे कहिले काहीँ यसो लिएर आउने गर्नुहोस् न उहाँहरूलाई पनि।
मेयर साहबको बाहुलीबाट यति बेला
होइन आउनुहुन्छ नि।
हो,
ए हामी त गुटुङ।
प्रदान गरिराख्नु भएको छ। दर्शक
ल खुसी लाग्यो है त। हस्, धन्यवाद। अब म लाग्छु पनि है, अरू पनि थुप्रो काम।
अलिकति कोल्डै भएछ। यो अलिकति दर्शकबिन पुनः हामी फेरि 5 नम्बर वडामा सामाजिक सुरक्षा भत्ता नवीकरण गर्दै गरेको ठाउँबाट पुनः फेरि हामी यति बेला यही कालोपत्रे भइरहेको स्थानमा यति बेला हामी आइपुगेका छौँ।
यो लाङ्गाचोकबाट ल्याएको ड्रेन यहाँ मिसाएर यहाँ हेर्नु त पानी सबै यहाँबाट पानी पसेर यो पानीको व्यवस्था अलिकति मिलाउनु पर्यो।
ठुलो छ है लाङ्गाचेबाट
त्यो चोकबाट उँधो
ड्रेन
पर भित्र घर बिस्तारासम्म पुगेको छ। यताबाट घर दिएर यो ड्रेनको
डिजाइनै गर्नु
यो लाङ्गाचोकबाट आएको ड्रेनलाई चाहिँ उँधो पठाउनु पर्यो क्या मेरो
उँधो जाने ठाउँ छैन।
त्यसलाई त्यो व्यवस्था यति चाहिँ तपाईँकोबाट हुनुपर्छ।
हुन्छ, म हेरविचार गरौँ है। म के हो के छ म गरेर ल। यो उँधोबाट छैन, यस्तो छैन।
यति बेला चेक हुँदैछ यसको थिकनेस कति छ भन्ने कुरा मेयर साहबले हेर्दै हुनुहुन्छ। प्रत्येक ठाउँमा चाहिँ यति बेला यो थिकनेस कति चाहिन्छ भन्ने कुरा चाहिँ स्केल छ। हेर्दै तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो निकै नै जीर्ण अवस्थामा थियो, यसलाई रिप्रेस गर्ने काम यति बेला भइराखेको छ। मेयर साहब पनि स्थलगत रूपमा चाहिँ अनुगमन गरेर यहाँबाट चाहिँ फर्किराख्नु भएको छ। भन्दै दर्शक महानुभाव, अहिलेलाई भने म दिपेश याम्फू पनि यहाँबाट ओझेल हुन चाहन्छु। अर्को भिडियो लिएर पुनः फेरि आउने नै छु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिन नछुटाइदिनु होला भन्दै सबैको जय होस्।